हामीले भाषा परीक्षा पास गर्दैमा हामी कोरिया लैजाऊ भनेर माग गरेकै होइन नि।
अब हामी मागेर पाउने कुरालाई यदि पाएनौँ भने खोसेर पनि लिन तयार छौँ।
अब हामीसँग खास भन्नुपर्दा बाँच्ने विकल्पै छैन क्या।
हामीले यहाँनिर गरिसकेपछि त हामीलाई एउटा आश हुन्छ नि त, कोरियामा गइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा। त्यो आश बोकेर हामीले कुनै ठाउँ न पासपोर्ट दिन सक्यौँ न कुनै ठाउँको इन्टरभ्यू दिन सक्यौँ यहीँको आशले गर्दाखेरि। तर आज हेर्दै जाँदाखेरि जेरो फाइलमा हाम्रो डेट सकिएको छ।
त्यो फाइल जेरो फाइल तपाईँले सोधै हुनुहुन्थ्यो, त्यो फाइल भन्दाखेरि मेरो हाइट, मेरो उचाइ, मेरो वेट, मैले कति भाषा पास गर्दाखेरि कति नम्बर ल्याएको, स्वास्थ्य परीक्षण मेरो कस्तो हो, त्यो सबैको एउटा कलेक्टिभ एउटा कलेक्सन गरेको एउटा फाइल बन्छ। त्यो फाइल चाहिँ हाम्रो एउटा डकुमेन्ट जस्तो रोस्टरमा रहने गर्छ। त्यो रोजगारदाताले त्यसको आधारमा चाहिँ आफ्नै चाहिने कामदार छान्ने गर्छ।
हातमा हात र साथमा साथ मिलाएर आफ्नो मागहरू बुलन्द गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र केही कुराहरूको लागि म माइक हस्तान्तरण गर्दछु।
माझमा राई दिशा अनलाइन टिभी मार्फत हामी अहिले माइतीघर एरियामा छौँ। यो माइतीघर मण्डलामा चाहिँ तपाईँहरू यो पछाडिको पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ, एकदमै बृहत तरिकाले इपिएस परीक्षार्थीहरू, इपिएस पास परीक्षार्थीहरू, विद्यार्थीहरू चाहिँ उहाँहरू आन्दोलनमा एकदमै होमिनु भएको छ। यो धेरै महिना अगाडिदेखि यो खालको चाहिँ माहौल देखिराखेका छौँ र आम नेपाली जनताहरूलाई उत्सुक पनि होला, कोरिया जान लागेका जति पनि यो विद्यार्थीहरू चाहिँ किन चाहिँ आन्दोलन गरिराखेको होला भन्ने कुरामा चाहिँ हामी तपाईँहरूको जिज्ञासा मेटाउनका लागि अहिले माइतीघर मण्डलामा आइसकेका छौँ र समग्रमा मेरो पृष्ठभूमिमा पछाडि देख्नुभएको हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, पीडित स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको केही प्रतिक्रियाहरू हामी ल्याउनेछौँ र उहाँहरूको प्रतिक्रिया मार्फत तपाईँहरूको जिज्ञासा चाहिँ पुरा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। समग्रमा हामी यहाँ प्रतिवादको लागि उहाँहरूसँग केही कुरा गर्नका लागि हामी लागिरहेको छौँ। समग्रमा हामी तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रियाहरू राख्नुहोला। स्वागत छ हजुर, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम।
शुभ नाम भन्नुहोस् तपाईँ।
मेरो नाम हर्क लामा।
आज यहाँ आन्दोलनमा आउनुभएको छ।
हजुर, यो आन्दोलनमा चाहिँ हामी विगत लामो समयदेखि आइरहेको हो।
हजुर
आज हजुरको मिडियाद्वारा हामी यसरी हाम्रो आवाजलाई यसरी राख्ने मौका दिनुभएकोमा यहाँलाई साँच्चै नै धन्यवाद।
हजुर। हामी नेपालीको बानी चाहिँ के छ भनेदेखि आफै गल्ती गर्छौँ, आफै रुई कराई गर्छौँ भन्ने खालको पनि छ नि, होइन? समग्रमा अघि पनि मैले कुरा गरेँ, फर्ममा चाहिँ तपाईँको रोजगारीको ग्यारेन्टी छैन भन्दा भन्दा पनि हामी चाहिँ दौडियौँ, दौडिसकेपछि लड्यौँ, लडिसकेपछि अब हामीलाई सहारा चाहियो भन्ने तरिकाले तपाईँहरू आन्दोलनमा आउनु।
यो हजुरकै कुरालाई म पहिला सर्वप्रथम यो कुराको चाहिँ म समर्थन गर्दिनँ। हामी नेपालीको त्यो भनाइ मात्र होइन, हामी नेपालीको इतिहास हेऱ्यो भने हामी नेपालीहरू संसारकै मानिसहरूभन्दा हामी उत्कृष्ट मानिसहरू हौँ। हामीले इपिएस भाषा परीक्षा दिँदै गर्दाखेरि दुई देशबिचको जुन सम्झौता भएको छ त्यसको कुनै पनि नियम उल्लङ्घन गरेर हामीले जाँचेको होइन, हामी त्यसको पूर्ण समर्थन गरेरै हामीले जाँचेको हो।
हजुर
अब त्यो पूर्ण समर्थन गरेर हामी जाँच दिँदै गर्दाखेरि अहिले हामीले राखेको माग चाहिँ के हो भन्ने कुरा स्पष्टसँग बुझ्न जरुरी छ। हाम्रो माग के हो त?
हजुर
हाम्रो माग जायज हो कि होइन? यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नु पर्दछ। एकतर्फी रूपमा हाम्रो मागको विषयमा बुझ्दै नबुझिकन नेपालीहरू यस्तै हो भन्ने भनाइ चाहिँ एकदम बिल्कुल गलत छ।
हजुर हजुर
यो चाहिँ सो कल्ड इन्स्टिच्युटहरूबाट परिचालित व्यक्तिहरूले प्रयोग गर्ने भाषा हो यो।
हजुर।
कतै तपाईँ पनि त्यसको शिकार त हुनुहुन्न कि हुनुहुन्छ कि भन्ने एउटा शङ्काको वातावरण त बन्यो नै।
तपाईँको गलत सोचाइ हो त्यो भनेको होइन। मैले भन्नु खोजेको फर्ममा तपाईँको रोजगारीको ग्यारेन्टी छैन भनेपछि त यसरी रोइ कराई गर्दाखेरि त फेरि त्यतातिर जाला नि त नीतिपूर्ण।
मैले तपाईँलाई भनिहालेँ हाम्रो माग के हो भन्ने कुरा हजुरले बुझ्नुभयो भने चाहिँ बल्ल हजुरको टपिकमा आउन पुग्छ।
हजुर
हामीले भाषा परीक्षा पास गर्दैमा हामी कोरिया लैजाऊ भनेर माग गरेकै होइन नि। हामीले इपिएस भाषा परीक्षा पास गर्यौँ, त्यसले गर्दाखेरि हामीले कोरिया लगेन, त्यसले गर्दा भनेर हामी आन्दोलनमा आएकै होइन नि।
हजुर
हामी भाषा परीक्षा पास गर्दैमा कोरिया जान सक्दैन भन्ने कुरा थाहा छ, त्यो कुरा मानेरै हामी भाषा परीक्षा पास गरेको हो। हामी यहाँ आन्दोलनमा आउनुको मुख्य कारण के हो भन्ने कुरा म तपाईँलाई बताउँछु।
हजुर। ल भन्नुहोस् न त एकचोटि।
हामी यहाँ आन्दोलनमा आउनुको कारण भाषा परीक्षा पास गरेर, हामी स्किल टेस्ट पास गरेर, स्वास्थ्य परीक्षण गरेर, त्यो गरिसकेपछि यो व्यक्ति चाहिँ कोरिया रोजगारदाताहरू समक्ष यो व्यक्ति चाहिँ कोरियामा जान सकिन्छ भनेर हाम्रो नाम रोस्टरमा राख्ने गरिन्छ।
हजुर हजुर हजुर
योग्य व्यक्तिको नाम मात्र रोस्टरमा रहन्छ है। जस्तो तपाईँको नाम रोस्टरमा हुँदैन, मेरो नाम चाहिँ हुन्छ, किनकि मैले भाषा परीक्षा पास गरेको छु, मेडिकल पनि पास गरेको छु, अनि स्किल टेस्ट पनि पास गरेको छु।
हजुर हजुर
म सबै कुरोमा जब योग्य भएँ त्यस पछाडि मेरो नाम रोस्टरमा बसेँ।
हजुर हजुर हजुर
सबै नेपालीको होइन यो कुरा। त्यसले गर्दाखेरि म त्यसरी रोस्टरमा बस्दै गर्दा मेरो 2 वर्ष म्याद हुन्छ।
हजुर
अब कोरियाको रोजगारदाताले त्यो रोस्टरमा भएका व्यक्तिहरूको फाइल हेर्छ। अघि एकजना साथीले भन्थ्यो फाइल जेरो फाइल तपाईँले सोध्दै हुनुहुन्थ्यो, त्यो फाइल भन्दाखेरि मेरो हाइट, मेरो उचाइ, मेरो वेट, मैले कति भाषा पास गर्दाखेरि कति नम्बर ल्याएको, स्वास्थ्य परीक्षण मेरो कस्तो हो, त्यो सबैको एउटा कलेक्टिभ एउटा कलेक्सन गरेको एउटा फाइल बन्छ। त्यो फाइल चाहिँ हाम्रो एउटा डकुमेन्ट जस्तो रोस्टरमा रहने गर्छ। त्यो रोजगारदाताले त्यसको आधारमा चाहिँ आफ्नै चाहिने कामदार छान्ने गर्छ। अब कुरा के रह्यो भन्दाखेरि कोरिया सरकारले 5000 कोटा, उदाहरणको लागि 5000 जना भनेर भाषा परीक्षा आह्वान गर्छ, त्यसमा 10,000 जना पास हुन्छ। 10,000 जना पास हुँदाखेरि अहिले चाहिँ के छ भने कोरियाले 5000 लैजान्छ भनेको ठाउँमा 5000 नलगेको, 2000 मात्र लगेको, अर्को 3000 जना चाहिँ जान नपाएको, उसले लान्छु भनेकै भित्रमा। र अर्को कुरा त्यो जुन जुन व्यक्ति जान पायो त्यो व्यक्तिको त्यो फाइल चाहिँ रोजगारदाता समक्ष कुनैको चाहिँ 100 चोटीभन्दा बढी पुग्ने, कुनै काम कुनै यो रोस्टरमा बसेको व्यक्तिको चाहिँ एकचोटि पनि फाइल नपुगेर 2 वर्षको म्याद सकिने हो। अब यो कसरी भयो त भन्दाखेरि हामीले अहिले यसको विषयमा खोज तलास गर्ने क्रममा चाहिँ एचआरडीका सोकल 2-4 जना कर्मचारीहरूले आफ्नो निश्चित आफ्नो मातहतमा रहेका इन्स्टिच्युटका स्टुडेन्टहरूलाई अनि पैसा खाएर चलखेल गरेर चाहिँ ती व्यक्तिको फाइल चाहिँ कोरियामा पठाएको पठाएकै पठाएको पठाएकै सयौँ पटक पठाउने र त्यसलाई रोजगारको ग्यारेन्टी गर्ने, तर अरूको चाहिँ एकचोटि पनि नपुगेर यो चलखेल भएपछि हामी पीडित भयौँ, हामी कोरिया जान पाएन। इपिएस सिस्टमको जुन स्वचालित नियम छ, निष्पक्ष तरिकाले सबैजनाको फाइल पुर्याउने, यदि त्यसो भएको हो भने रोजगारदाताले हामीलाई नछानेको हो भने हामी यहाँ आएर रोइलो गर्ने अवस्था थिएन।
तपाईँले इपिएस पास गर्नुभएको कति वर्ष भयो, कति अवधि भयो?
मैले 2023 मा पास गरेको।
हजुर,
2023 मा पास गरेर सबै कुरा अघि मैले हजुरलाई भनेको थिएँ, सबै कुरामा योग्य भइसकेपछि अहिले म 26 को योसम्म आउँदाखेरि मेरो जनवरी 20 तारिकमा चाहिँ मेरो रोस्टर अवधि सक्यो, तर मेरो कम्पनीमा फाइल मैले पुग्दै पुगेन।
अवधि सकिसकेर पनि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ।
हजुर सक्यो। हजुर, हामी आन्दोलनमै छौँ।
यो आन्दोलनले चाहिँ जान पाइन्छ जस्तो लाग्छ त? अब अवधि त सकिसकेछ।
यो हामीसँग विकल्प नभएको हो। हामीसँग विकल्प यदि रोजगारको अरू विकल्प हुँदा हुँदा हामी यसमा आन्दोलनमा आउने थिएन।
हजुर,
र यो आन्दोलनमा आउनुको मुख्य कारण पनि के हो भन्दाखेरि हामीले जुन प्रताडित हुनु पर्यो, जुन एउटा हामी गरिब मुलुक, हाम्रो देशको अहिले जेनजी आन्दोलन पछाडि नियुक्त भएका सरकारका प्रमुखहरूबाट हामीले स्थानीय सरकारदेखि लिएर मन्त्रालयसम्म हामीले सम्बन्धित निकायमा सम्पूर्ण प्रमाणहरू, सम्पूर्ण हाम्रो मागहरू बुझाउँदाखेरि पनि पहल नभइसकेपछि हामी यो रोडमा आएर कतै हामीहरूको यो आवाज चाहिँ कोरियासम्म पुग्ला कि, कोरियाको यसरी कोरियाको कर्मचारीहरूद्वारा चाहिँ कोरियाको निश्चित एउटा हामीसँग यो इपिएस सम्बन्धी सम्बन्धित निकायद्वारा चाहिँ हाम्रो माग सुनाइ भएर हामी कतै कोरिया जाने अवस्था बन्ला कि भन्ने चाहिँ हाम्रो एउटा आशा हो।
हजुर।
त्यो आशाले गर्दा हामी यहाँ छौँ।
तपाईँको जुन कुराहरू सुन्दै गर्दाखेरि, तपाईँको जति पनि पीडितको कुराहरू सुन्दै गर्दाखेरि लगभग पीडित नै हो कि भन्ने खालको भान भइराखेको नै छ समग्रमा। तपाईँले भन्न मिल्छ भनेदेखि तपाईँले इपिएसको प्रक्रियाहरू प्रोसेसिङ गर्दै गर्दाखेरि होइन धनको चाहिँ कति चाहिँ विनाश भयो होला, तपाईँले घाटा कतिको लागेको होला भन्ने कुरा जानकारी गराउनुहोस्।
अहिलेसम्म त हामी अब भाषा परीक्षा पास गर्ने निम्ति गाउँदेखि काठमाडौँसम्म आएर भाडामा बस्दा अब हजुर नै त्यो मोटामोटी हिसाब निकाल्नु पर्दा यति नै भन्ने क्यालकुलेटिभ त नहोला, तर तपाईँ एकजना व्यक्ति काठमाडौँ जस्तो ठाउँमा पानीदेखि सबै किनेर एउटा 6-7 महिनासम्म इन्स्टिट्युटमा पढ्ने, इन्स्टिच्युट फी तिर्ने, आउने जाने गाडी भाडा, खाना खर्च यावत चिजहरू गर्दाखेरि त्यो यति नै भनेर भन्न सक्ने त अवस्था छैन। किनकि अहिले हामी यसरी पीडित भएकाहरूमध्ये पनि कोही धेरै दुर्गम ठाउँबाट आएको छ, कोही अलि नजिकैबाट आएको छ, कसैको अलिकति कम कसैको अलिकति बढी होला। कम्तीमा पनि सालाखाला हिसाब गर्दा 1.5 लाख 2 लाखको हाराहारीमा चाहिँ सम्पूर्ण स्टुडेन्टहरूको चाहिँ खर्च भएको अवस्था चाहिँ छ सालाखालामा। हजुर, पर व्यक्ति त्यति 2 लाखसम्म खर्च भएको हुन्छ।
पर व्यक्ति चाहिँ 1.5 लाख 2 लाख जति। हजुर।
र उसले एउटा के हुन्छ भनेदेखि आफू सम्पूर्ण कुरामा योग्य भनेर रोस्टरमा रहेपछि त्यो रोस्टरमा हाम्रो नाम चाहिँ हामीले राखेको होइन, कोरिया सरकारले राखेको। हाम्रो वेट, हाइट, भाषा परीक्षाको रिजल्ट सबै उनीहरूले हेरेको, अनि हामीलाई योग्य भनेर उनीहरूले नै राखेको। अब उनीहरूले योग्य भनेर राखेपछि कतै जान पाउला कि भन्ने आशमा हामीले अरू सोचेन, हामीले अर्को कामहरू गरेनौँ, अरू व्यापार विशेषहरू गरेनौँ।
हजुर।
अब हामी हुन्छौँ, हामी योग्य व्यक्ति हौ, हामी जान पाउँछौँ भन्ने एउटा हामीसँग एउटा भरोसा रह्यो। तर एक्कासी
यो कुरा त धेरै वर्ष अगाडिदेखि नै आइराखेको कुरा हो होइन। इपिएस पास भएर पनि जान नपाएको कुराहरू धेरै अगाडिदेखि सुनेको कुरा हो नि। यो सुन्दा सुन्दै पनि चाहिँ हामी त्यो प्रोसेसिङमा फस्नुको कारण चाहिँ के हो?
यस्तो छ, इपिएस सिस्टम नेपालमा आएर एचआरडीमा कमी कमजोरी नभएको होइन, विगतमा कमी कमजोरी भएर आन्दोलन पश्चात ती कुराहरू सच्याएको पनि हो। हजुरलाई स्मरण गरौँ, हाम्रो बालकुमारी एउटा मुभमेन्ट भएको थियो, त्यो मुभमेन्टमा चाहिँ दुईजना हाम्रो यसरी नै भाषा परीक्षा पास गरेका व्यक्तिहरू दुईजनाको मृत्यु भयो। त्यस पछाडि त्यहाँ भएका गल्ती कमजोरीलाई सुधार गर्न निम्ति तत्काल एउटा नियम परिवर्तन गरेर त्यतिखेर तत्कालै पीडितहरूको मागहरूको विषयमा त्यहाँ तत्काल निर्णय गरेर चाहिँ कोरिया जाने अवस्था सिर्जना गरेको थियो। अहिले पनि हामीहरूको कुरा के हो भन्दाखेरि अहिले पनि यहाँ केही न केही कमी कमजोरी भएको छ। यो कमी कमजोरीहरू सुधारियोस् र हामी यो रोडमा आएका पीडितहरूको माग सम्बोधन गरेर हामीले छिटोभन्दा छिटो कोरिया जाने व्यवस्था मिलाओस् भन्ने हाम्रो प्रमुख माग।
अब अन्तिममा तपाईँ के भन्नुहोस् भनेदेखि तपाईँभन्दा पछाडिको पुस्ता जुन चाहिँ इपिएस प्रणालीद्वारा चाहिँ फेरि कोरिया जान चाहने व्यक्तिहरूलाई फर्म भरेर फेरि पनि एक्जाम दिएर चाहिँ त्यो प्रक्रियामा चाहिँ कोरिया चाहिँ रोजगारको लागि जान चाहने व्यक्तिहरूलाई चाहिँ पुस्ताहरूले चाहिँ के भन्न चाहन्छ?
अब ती म हामीभन्दा पछाडि आउने ब्याचका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि इपिएस सिस्टम यही तरिकाले अगाडि बढ्ने हो भने उहाँहरूको पनि भविष्य खतम छ, डामाडोल छ। यदि इपिएस सिस्टम सुधारियो, निष्पक्ष भइयो भने उहाँहरूको एकदम भविष्य उज्जवल छ। हामी पनि त्यही उज्जवल हुन्छ भनेर आएका हौँ। र तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी अहिले पीडित भएका सङ्ख्याको हिसाबले हेऱ्यो भने दसौँ हजार साथीहरू छ, तर आन्दोलन स्थलमा उपस्थित हुने साथीहरू एकदम कम मात्रामा छ।
कम छ।
उहाँहरू चाहिँ यतिकै साथीहरूले गर्दाखेरि भयो भने हामी पनि जाउँला नि भन्ने आशमा छ। तर ती साथीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि हाम्रो नेपाली उखान अनुसारले एकजनाले थुकेमा सुक्छ, 100जनाले थुकेमा बग्छ भन्ने छ। त्यसले गर्दाखेरि सम्पूर्ण ती पीडित साथीहरूलाई पनि यही ठाउँमा उपस्थित भएर हामीहरूको मागको निम्ति एकता भएर अगाडि बढ्न निम्ति ती साथीहरूलाई आन्दोलनमा उपस्थित हुनको निम्ति आह्वान पनि गर्छु। र पछाडि आउने साथीहरूलाई पनि अहिलेबाट नै यो माग हाम्रो लागि मात्र नभएर अब आउने पछाडि आउने गरेका पीडित पीडा हुने त्यो भाइ बहिनीहरूको लागि पनि भएकोले गर्दा यो आन्दोलनमा उहाँहरू पनि सहभागी भएमा अझ दबावमूलक तरिकाले यो इपिएसको सिस्टम सुधार गर्न सकिन्छ। त्यसरी हामीभन्दा पछाडि आउने भाइ बहिनीहरू पनि दुःख पाउँदैन भन्ने कुरा ग्यारेन्टी हुन सक्छ। र अर्को कुरा तपाईँको यो लोकप्रिय मिडिया मार्फत अहिलेसम्म हामीले जति पनि हाम्रो मागहरू एउटा सम्बन्धित निकायमा नेपाल सरकारको इन्स्टिट्युसनमा जति पनि हामीले खबरदारी गऱ्यौँ, नसुनेको अवस्था छ। अब खबरदार यी सरकार पक्षलाई हामी भन्न चाहन्छौँ, हामी यदि आन्दोलनकारीहरूलाई कमजोर ठानेर हामीमाथि यसरी नै टाल आलटाल गर्न खोज्यो भने हामी अन्तिम युद्ध लड्नेछौँ। हामी अन्तिम निर्णायक एउटा आन्दोलन घोषणा गर्नेछौँ। त्यो आन्दोलनको दिनमा नेपालमा एउटा भ्रष्टाचार रोक्नु पर्यो भनेर आन्दोलन गर्दाखेरि यसरी हाम्रा 18 वर्षभन्दा माथिका हाम्रा कलिला ती भाइ बहिनीहरू मृत्यु पछाडि यसरी सरकारी चेन्ज हुने अवस्था आएको थियो। निश्चय नै देशलाई प्रसव वेदना लागेको छ। एउटा यत्रो युवाहरू केही गर्छु भन्ने युवाहरू रोडमा आएर आवाज दिनु परेको छ। यसलाई व्यवस्था गरेमा साँच्चै नै देशमा ठुलो जोखिम मोल्नुपर्ने अवस्था आउँदैछ भन्ने कुरा यी सरकार पक्ष समक्ष एउटा गर्न चाहन्छु, माग गर्न चाहन्छु। अहिलेसम्म हामीले सम्पूर्ण हाम्रो हेतुले भ्यान्जेलसम्म, हाम्रो हैसियतले भ्यान्जेलसम्म सबै निकायमा हामीले हाम्रो डिप्लोमेटिक हिसाबले हाम्रो सम्पूर्ण कागजातहरू दिएको छौँ। मात्र एउटा प्रधानमन्त्रीलाई दिन बाँकी छ। तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु, यदि प्रधानमन्त्रीलाई पनि हाम्रो मागहरू टेबलमा पुर्याउने कुनै वातावरण छ भने हामीलाई कसैले पनि सहयोग गरिदिँदा हुन्छ, त्यो सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
ल, धन्यवाद छ अभिमतको लागि। र समग्रमा हामी कुरा राख्दैछौँ।
हस् त, धन्यवाद।
को को बोल्न चाहनुहुन्छ? ल अब यता हाम्रो चेलीबेटीहरूको कुरा लिउँ है त। ल अस्ति, ल स्वागत छ। ल को बोल्न चाहनुहुन्छ अगाडि आउनु। ल नमस्ते।
बोल्नु, उहाँ बोल्नु,
ल
म त बोल्दिनँ कि तपाईँ बोल्नु न भने मेरो स्वर अलि भएर
ल यता दिदी बोल्नुहुन्छ। ल बहिनीको शुभ नाम?
मेरो नाम रन्मय तामाङ, घर पूर्व ताप्लेजुङ।
घर चाहिँ कता पर्यो? ए, आन्दोलनमा होमिनु भएको छ।
हजुर हजुर।
कति दिन भयो अरे?
कति दिन अब यो पुसको 16 गतेबाटै सुरु भएको होइन। म चाहिँ जस्ती भर्खरै यहाँ 6 गतेबाट भनौँ, त्योभन्दा अगाडि भित्रभित्र हामी दाईहरूसँग मिटिङहरू बस्दै त्यस पछाडि मात्रै आएको।
हजुर हजुर। अब यो देशको स्थिति यस्तो हेर्दै गर्दाखेरि न्याय पाइन्छ जस्तो लाग्छ कि कस्तो लागिरहेको छ?
न्याय पाउनु पर्ने हो, किनभने अब मान्छेले गरेको काम होइन, अब सिस्टमहरू पनि चेन्ज हुँदैन यताउता भन्नुहुन्छ।
हजुर।
तर तपाईँले देख्नु भएको होला योभन्दा अगाडि पनि हाम्रो बालकुमारीको घटना, दुईजना मर्ने बित्तिकै छिनमा चेन्ज भयो होइन। हाम्रो सरकारले त 17 देशको राष्ट्रलाई हेर्नुहुन्छ अरे, त्यहाँको नियम लागू हुन्छ भनेर सुन्दै आएको छौँ हामीले होइन।
हजुर हजुर
17वटामा एउटै नियम लागू हुन्छ अरे, तर दुईजना मरेपछि छिनमा चेन्ज भयो नि।
हजुर।
अब त्यही खोज्नु भएको हो कि हाम्रो अब हामीलाई
हजुर। भनेपछि तपाईँहरू फेरि पनि अब त्यसै गरी मर्नको लागि पनि तयार हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म चाहिँ अब होइन, हामीले शान्तिपूर्ण नै हाम्रो माग जायज छ, हामीलाई न्याय दिनुहुन्छ भनेर अहिलेसम्म आन्दोलन गरिराख्यौँ होइन।
हजुर हजुर हजुर।
अब आजसम्म गर्दा पनि केही त्यस्तो निर्णय नआएपछि चाहिँ त्यो अवस्थामा पनि जानुपर्ने हुन्छ।
अनि के छ त अब व्यवस्था गरेको चाहिँ अवस्थामा चाहिँ तपाईँहरू चाहिँ बुलन्द तरिकाले अशान्ति तरिकाले जाने तयारीमा गर्दै हुन्छ है क्या?
हजुर, अब मागेर पाउने कुरामा मागेर पाउँछ होला भनेर अब यत्रो महिनादेखि सुन्नुभयो होला हाम्रो दाईहरूको कुरा पनि।
हजुर
हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, माग कहाँ कहाँ राख्ने हो, हाम्रो माग के हो भनेर पनि अब मन्त्रालयको घरतिर हाम्रो मागको फाइलहरू पुर्यायौँ होइन।
हजुर हजुर हजुर।
त्यो अब घरमै सीमित भयो या त मुसाले खायो के भयो थाहा छैन होइन।
कुन ठाउँमा पुग्नुभयो तपाईँहरू?
कुनै पनि हाम्रो दाईहरू जानुभएको भनेको के अरे श्रम मन्त्रालयदेखि लिएर गृह मन्त्रालय, सिडिओ कार्यालय सबैमा पुग्नु भएको छ होइन।
हजुर
इपिएस कार्यालय त मै पनि गएर बसेको हो मिटिङ, तर हाम्रो पक्षमा केही पनि रेस्पोन्स नआउने रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँभित्रैबाट पनि थाहा पाएको हो।
हजुर। वार्ताको लागि पनि तपाईँहरू चाहिँ एकजुट उहाँहरूले बोलाउनु भएन?
उहाँहरूले बोलाउनु भएको वार्तामा हामी बारम्बार गइरहेछौँ, तर वार्तामा गएपछि पनि वार्तामा गएको एउटा निर्णय त आउनुपर्छ नि, हाम्रो पक्षमा हुन्छ या हुँदैन भन्ने निष्कर्ष केही पनि दिनु भएन, केही दिनु भएन।
हजुर। निष्कर्ष केही दिनु भएन उहाँहरूले? हजुर।
त्यही भएको भएर अब हामी अब मागेर पाउने कुरालाई यदि पाएनौँ भने खोसेर पनि लिन तयार छौँ।
तपाईँले पास गर्नुभएको कति भयो, कति अवधि भयो तपाईँको?
2023को रोस्टर प्रोसेस चाहिँ सुरु हो, तर हामी जति यहाँ एग्रीको हामी पीडित छौँ उहाँहरू 22मै पास हुनुभएको, एक वर्ष धकेलेका हुन् होइन। के भयो भने अहिले पनि त्यही गर्ने भन्ने सुनिराखेको छ।
अब
अब यो वर्षको लागि कोटा फुल छ, अर्को वर्षबाट प्रोसेस सुरु हुन्छ भनेर उहाँहरूले 23मा गराउनु भयो होइन। 22 त त्यसै गयो टाइम हाम्रो। त्यस पछाडि 23देखि अहिलेसम्ममा बिचमा हाम्रो अब रिमेडिकल पछाडि फेरि एप्रुभहरू के के हुँदै हुँदै गर्दा 26 भइसक्यो।
हजुर
यति वर्षसम्म हाम्रो समय एकदमै धेरै खर्च भइसक्यो भनौँ न। हामीले कमाउने जमाउने समय यहीँ नै हामीले अब लगानी गरिसक्यौँ।
हजुर
अब यस पछाडि योभन्दा अगाडि किन अरू ठाउँ सोच्नु भएन भन्नुहुन्छ भने चाहिँ हामीले यहाँनिर गरिसकेपछि त हामीलाई एउटा आश हुन्छ नि त, कोरियामा गइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा। त्यो आश बोकेर हामीले कुनै ठाउँ न पासपोर्ट दिन सक्यौँ न कुनै ठाउँको इन्टरभ्यू दिन सक्यौँ यहीँको आशले गर्दाखेरि।
हजुर।
तर आज हेर्दै जाँदाखेरि जेरो फाइलमा हाम्रो डेट सकिएको छ।
पर्खेको पर्खेकै।
हजुर, पर्खेको पर्खेकै हाम्रो सपना समाप्त।
अब कति अवधि बाँकी छ तपाईँको? बाँकी सकिसक्यो।
अवधि छैन, अब सकियो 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 मेरो।
अनि अब आन्दोलन गरेर त अर्को पछाडिको पुस्ताको लागि मात्र फाइदा होला न्याय पाए पनि।
होइन, न्याय पाएको
फेरि पनि अर्को एक्जाम दिने विचार गर्नु।
फेरि पनि एक्जाम दिनु भन्दा पनि हामीलाई नै हाम्रो रोस्टर अवधि डेट थप्नुपर्छ भनेर हामीले माग राखेको। किनभने हाम्रो जेरो फाइल छ, जेरो फाइल हुनु भनेको कोरियाको रोजगारदाताले हामीलाई एकपटक पनि नदेख्नु हो। त्यो भनेको हामीलाई अहिले जति पनि पछाडिबाट पास आउट भएर आउनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू सोसरा हो क्या हामी नै। किनभने उहाँहरूले त देख्नु भएको छैन नि त हामीलाई एकचोटि पनि।
हजुर।
त्यही भएको भएर हाम्रो रोस्टर अवधि डेट थपिदिनुहोस् भनेर हामीले माग राखेको।
तपाईँहरूको माग थियो।
हजुर।
ल धन्यवाद छ है त प्रतिक्रियाको लागि। यता हाम्रो अन्तिम टोपी लाउने तपाईँ बोल्नुहुन्छ, ल स्वागत छ।
हजुर नमस्कार।
के छ त अनि पुरा स्थायी सरकार हाम्रो पीडा सुन भन्ने खालको कुरा गर्नुभएको छ।
हजुर, अब हामी इपिएस पासर पीडित हौँ है। विगत 3 वर्ष अगाडि भाषा पास गर्दा पनि आज 3 वर्ष पर्खिँदा पनि हामीलाई कोरिया पठाउने कुनै पनि वातावरण यो सरकारले नमिलाएकोले गर्दाखेरि आज यो जुन जेनजीको बलिदानी पछि बनेको सरकार त अस्थायी सरकार भनिन्छ नि त, यो अस्थायी सरकारलाई अब यो प्ले कार्डै बोकेका छौँ। अस्थायी सरकारले अहिलेसम्म हाम्रो पीडा नसुनेका कारणले गर्दाखेरि अब विभिन्न सम्बन्धित निकायमा हामीले हाम्रा मागपत्रहरू पनि पेश गरिसकेका छौँ होइन, हाम्रो समस्याहरू पनि त्यहाँ बुझाइसकेका छौँ कागजी रूपमा। अब तपाईँहरूको यो लोकप्रिय मिडियाबाट पनि, मिडिया मार्फत पनि हाम्रा यी समस्याहरू उहाँहरूले सुनिराख्नु भएको छ होला सायद होइन, तर सुनेर पनि नसुने चाहिँ गरिराख्नु भएछ, बुझेर पनि नबुझे चाहिँ गरिराख्नु भएको छ। त्यो कारणले हामी अझै पनि के भन्न चाहन्छ भने यो हामी हाम्रो मागमा अडिग छौँ, कति पनि हामी विचलित भएका छैनौँ।
हजुर हजुर
हाम्रो माग पुरा नगरेसम्म हामी निरन्तर हाम्रो यो भेला, हाम्रो धरना, हाम्रो अनसन, हाम्रो आन्दोलन जारी नै रहनेछ।
हजुर
र हाम्रो आज महिनौ महिना भइसक्यो, 5-6 महिना अगाडिदेखि हामी चाहिँ पानी खान नपाई, खाना खान नपाई कति साथीहरूको पीडा छ। त्यो पीडालाई सहेर पनि हामी यो सडकमा आज माइतीघर मण्डलामा उपस्थित भएर अझै पनि यो सरकारलाई हामी झकझकाइरहेका छौँ।
हजुर
हाम्रो पीडा सुनवाई गरिदिनु पर्यो, यो हाम्रो प्रोसेस अगाडि बढाइदिनु पर्यो।
हजुर हजुर
हजुरहरू मार्फत चाहिँ कोरियन सरकारसँग समन्वय गरेर यो हाम्रो समस्याको समाधान कुन तरिकाले गर्दा हुन्छ, त्यो समस्याको समाधान तत्काल गरिदिनु पर्यो।
हजुर।
अब हामीसँग खास भन्नुपर्दा बाँच्ने विकल्पै छैन क्या। यो कोरियन भाषा पढेपछि त्यस्तो टेन्सन भयो क्या। अब सबै कुरा पुरा गरियो, प्रक्रिया पुरा गरेपछि के आशा पलायो त? 12,000 लगभग अहिले समथिङ 12,000 युवा पीडित छन् यो इपिएसमा। अब आशा भयो, अब लगानी गरियो, मेहनत गरियो, समय खर्च भयो, पैसा खर्च भयो, यो सबै कुरा खर्च गरिरहँदा 4-5 वर्ष हामीले चाहिँ यहाँ पर्खाइमा बस्दा, बेरोजगार भएर बस्दा अब कोरिया गइन्छ होला, सबै वातावरण मिल्यो, हामीलाई चाहिँ योग्य ठहरायो, सबै कुरा इक्जामहरू पास गरियो, अब गइहाल भनेर आशमा बस्दा यो आश चाहिँ निराशामा आज बदलिएको छ।
हजुर।
र यो हामीलाई यो सरकारले हाम्रा माग मुद्दाहरूमा उहाँहरूले ध्यान पुर्याएको छैन।
हिजोसम्म तपाईँहरू इपिएस कार्यालयको अगाडि चाहिँ हुल्लुङ्गा मचाइराख्नु भएको दृश्य हामीले देखेका थियौँ। आज माइती घरमा तपाईँहरू देखिँदै हुनुहुन्छ, यहाँदेखि कहाँ सर्नु होला? अनि चुनाव अगाडिको माहौल चाहिँ यो खालको माहौल गर्दै गर्दाखेरि त खासै तपाईँहरूले न्याय पाउला जस्तो त म देख्दिनँ तपाईँको, होइन? सरकारको व्यवस्थाको यो सिचुएसन हेर्दै गर्दाखेरि।
चुनाव अहिले नजिकिएको छ, त्यो कुरा हामीमा जानकार छौँ। अहिले चाहिँ जुन सरकारले अब आचार संहिता पनि लागू भएको छ, अब 10 जना भन्दा बढी भेला हुने त्यस्तो वातावरण पनि मिलाउन अहिले नहुने अवस्था छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो चुनाव मात्रै नभएर आजभन्दा 6 महिना अगाडिदेखि जुन यो सरकार अहिले गठन भयो, 6 महिना अगाडिदेखि त्यति बेलैदेखि नै हामीले यो माग मुद्दा हाम्रो चाहिँ रोस्टर अवधि सकिँदैछ, हामी अब पीडामा पर्दैछौँ, आजसम्म चाहिँ हामीलाई व्यवस्थित गरेर कोरिया पुर्याइएन, रोजगारमा लगिएन, यो तत्काल चाहिँ यो समस्याको समाधान गर्नुहोला। भोलि चाहिँ तपाईँले यो समयमै यो समस्याको समाधान गर्न सक्नु भएन भने चाहिँ यसले कुनै पनि ठुलो अर्को चाहिँ तपाईँको ठुलो समस्या अर्को विकराल रूप लिन सक्छ यसले। त्यो कारणले गर्दा तपाईँले छिटै समस्याको समाधान गरिदिनुहोस् भनेर हामीले योभन्दा 6 महिना अगाडिदेखि नै सरकारलाई सुनाइरहेका छौँ हाम्रा पीडा।
हजुर।
र यो नसुन्नु चाहिँ उहाँहरूको ठुलो गल्ती छ, उहाँहरूको ठुलो कमजोरी छ यो हाम्रो पीडा नसुन्नु।
हजुर।
त्यसै कारणले अझै पनि चाँडै गरिदिनुहोस्।
तपाईँहरूको स्थानीय सरकारहरू तपाईँको पीडा सुनेन। अब अस्थायी सरकार अथवा चुनावी सरकारले यो तपाईँको पीडा सुन्छ भने कतिको आश छ?
होइन, अब यो स्थायी अस्थायी भन्दा पनि सरकार त सरकार हो नि, होइन? सरकार त स्थायी काम चलाउ भए पनि सरकार हो, अथवा स्थायी भए पनि अस्थायी भए पनि सरकार त सरकार हो नि।
काम चलाउ सरकार।
त्यो नियम त सबै उसले पालना गर्नुपर्छ नि त। त्यो सरकार भएको कारणले गर्दा अस्थायी स्थायी भन्नुभन्दा पनि अब हामीले त अस्थायी सरकारै भनेका छौँ। अस्थायी सरकारले पनि गर्न नसक्ने भन्ने होइन, पावर त उति नै होला नि त, उसले गर्न सक्ने क्षमता त उति नै होला नि त। समय पो छोटो भइदियो त, होइन? त्यो छोटो कर्तव्य एउटै हो, छोटो समय पनि उसले त गर्न सक्ने काम त गर्न सक्छ नि त।
कर्तव्य एउटै हो भन्न खोज्नुभयो।
त्यो भएको कारणले अझै पनि सरकारले चाहिँ यो हाम्रो विषयमा ध्यान पुर्याएर चाँडोभन्दा चाँडो यो हामी बेरोजगारी इपिएसमा बेरोजगार भएर पीडा भोगेर बसिरहेका युवाहरूको यो पीडालाई बुझेर चाँडोभन्दा चाँडो हाम्रो चाहिँ यो माग पुरा गरिदियोस्, कोरियामा जाने वातावरण मिलाइदियोस् भन्न चाहन्छु।
ल।